नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। कोरियाले चाहिँ वर्षिउने यति कामदार चाहिँ यो वर्षभरिमा भित्र्याउने भनेर सधैँ कोटा निर्धारण गर्ने गर्दछ हैन। र 2025 को लागि पनि कोटा चाहिँ निर्धारण भइसकेको छ। 2025 को लागि चाहिँ कोरियाले चाहिँ इपिएस लागू भएको 17वटा देशबाट चाहिँ 1,30,000 कामदारहरू चाहिँ लैजाने योजना बनाएको छ। त्यसरी चाहिँ कोटा निर्धारण गरेको छ। अब कुन क्षेत्रबाट कति लाने भन्ने कुराहरू म हजुरहरूलाई भन्छु है त। जसमध्ये अब 1,30,000 चाहिँ टोटल भयो हैन, 17वटा देशबाट है, फेरि नेपालबाट मात्र हैन, नेपाललाई कति कोटा दिन्छ त्यहाँमध्ये 17वटा देशबाट चाहिँ 1,30,000 चाहिँ कामदार लैजाने। अब कुन क्षेत्रबाट कति लैजाने हजुरहरूलाई म भन्छु है त। यो डाटा तपाईहरुले यहाँनिर डाटा पनि हेर्न सक्नुहुन्छ हैन। जसमा हाम्रो म्यानुफ्याक्चर उत्पादन क्षेत्रतर्फबाट चाहिँ 72,000 हैन, 72,000 लग्दैछ हैन। एकदमै ह्युज मात्रामा भनेको उत्पादन क्षेत्र म्यानुफ्याक्चरतर्फ नै हुने गर्दछ। र अर्को भनेको हाम्रो यो सिप बिल्डिङतर्फ चाहिँ हाम्रो 2,500 हैन। र यो कन्स्ट्रक्सनतर्फ चाहिँ हाम्रो 2,000 हैन। र अर्को हाम्रो एग्रिकल्चरतर्फ चाहिँ 10,000 हैन। र यो अर्को माछा पालनतर्फ चाहिँ 8,500 र सर्भिसतर्फ 3,000 र बाँकी रहेको जुन 32,000 रहन्छ त्यो 32,000 चाहिँ आवश्यकता अनुसार चाहिँ घटबड गर्ने भनेर चाहिँ यसरी चाहिँ 2025 को लागि चाहिँ कोटा निर्धारण गरिएको छ है त साथीहरू। अब तपाईहरुको लागि 2025 को लागि छिटै नै फर्म खुल्छ होला। यो डिसेम्बरभरिमा त खुल्दैन, 2025 लागिसकेपछि खुल्छ हैन। कोटा निर्धारण भइसकेको छ। अब ढिलो चाँडो तपाईहरुको फर्म त खुल्ने कुरा फिक्स नै हुन्छ हैन। आफ्नो पढाइलाई चाहिँ राम्रोसँग मेहनत गर्नु होला। त्यहाँमाथि अहिले बुक पनि चेन्ज भएको छ हैन साथीहरू। हजुरहरूले पढिरहेको बुक चाहिँ चेन्ज भएको छ। 2014मा चेन्ज भएको थियो भने अहिले चाहिँ 2024मा आएर चेन्ज भएको छ, 10 वर्षपछि चेन्ज भएको छ। अलिकति फरक किसिमको छ, तर त्यस्तो आत्तिनु पर्ने केही पनि छैन हैन। अब चाहिँ तपाईहरुले पुरानो किताब पढेर भएन हैन, यो नयाँ किताबबाट चाहिँ हजुरहरूले पढ्नुपर्ने हुन्छ। आउने अब 2025मा कुनै पनि इक्जाम भयो भने त्यतिखेर चाहिँ तपाईहरुलाई यो नयाँ किताबबाट चाहिँ सोधिन्छ हैन। त्यस्तो केही पनि छैन, 60वटा च्याप्टर नै छ हैन साथीहरू। अलिकति स्ट्यान्डर्ड टाइपको बुक बनाइएको छ, 60वटै च्याप्टर छ हैन। केही कुराहरू थप घट गरिएको छ हैन, कुनै च्याप्टरहरू हटाएर कुनै नयाँ च्याप्टरहरू राखिएको छ हैन भने त्यस्तो केही पनि आत्तिनु पर्ने छैन हैन। अब यो नयाँ बुक चाहिँ कसरी तान्ने, कसरी डाउनलोड गर्ने हैन, यसको पिडिएफहरू भन्ने विषयमा नि म भिडियो बनाउने छु। साथसाथै हजुरहरूलाई चाहिँ अब योभन्दा अगाडिको हाम्रो यो अहिले पढिराख्नु भएको बुकको त मैले तपाईँहरूको लागि लिसनिङ, सम्पूर्ण लिसनिङहरू राखेर भिडियो बनाइदिएकै थिएँ। अब यो नयाँ किताबको पनि हजुरहरूको लागि चाहिँ म लिसनिङ बनाइदिने छु हैन साथीहरू। हजुरहरूलाई सरल हुने हिसाबले चाहिँ त्यसको लिसनिङ पनि बनाइदिने नै छु। यदि हजुरहरूले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ 40,000 सब्सक्राइबरको एकदमै धेरै नजिकमा पुगिसकेका छौँ हैन। र हजुरहरूलाई चाहिँ भिडियो मन पर्यो भने प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गरिदिनु होला। आउने दिनमा पनि हजुरहरूको लागि यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर आउने नै छु हैन साथीहरू। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, 감사합니다।